सबैजना नमस्ते, हामी फाइनल्ली यहाँ बङ्गलाचुली आइसकेका छौँ है। यहाँ लास्टै चिसो रहेछ एकदमै। बङ्गलाचुली आइसक्यो, एकदमै चिसो लाग्यो यार। तर भने जस्तो चित्त बुझ्दो त ठाउँ रहेछ। टिकटकको पछि चाहिँ नलाग्नु होला है कोही पनि। हामी टिकटकको पछि लगाएर यहाँ धोका भयो। टिकटकको पछि चाहिँ नलाग्नु होला, एकदम खतम प्लेटफर्म हो टिकटक भनेको यार, जुन ठाउँलाई पनि भाइरल बनाइदिने। टिकटकको पछि नलाग्नु होला। अब चाहिँ हामी यो टावरमा छ, के गर्ने गाइज, अब आइसकेपछि त टावरमा चढ्नु पर्यो, केही न केही नभएपछि टावरमा जान्छौँ होइन। एक्सपेक्टेसन भर्सेस रियालिटी कस्तो छ त गाइज?
ठिकै छ, भर्खरै बन्दै रहेछ यहाँको ठाउँ, बनेपछि राम्रै हुन्छ। डाँडा काँडा यसो बस्ने ठाउँहरू राम्रै छ।
ओ लास्टै चिसो छ त यार बङ्गलाचुलीको टावरमा। ओ चिसो भयो गाइज, यिनी पाँच तल हुन्छ। नि यहाँ बाइकहरू यता छ। चिसो भयो त यार लास्ट है, लास्ट भिड छ त यार। एकदमै चिसो भएको छ कानकानमा है, लास्ट हावा लाग्दो रहेछ यहाँ माथि। मान्छेहरू एकदम भिड छ यहाँ, हावा एकदम लागिरहेको छ। हेर्नुहोस् मेरो कपाल यहाँ। यो बङ्गलाचुलीको यहाँ पार्कमा है, सानो पार्क सही
गाइस कोही पनि नआउनु होला, टिकटकबाट भाइरल भएको ठाउँमा यो कहाँ छ यो?
पार्कमा है यहाँ।
पुदिना घाँस जस्तो रोपेको फुल,
के हो यो फुल भर्खर रोप्दो रहेछन्,
घाँसवाला फुल।
ठिक ठिकै छ त्यस्तो खास, भर्खरै बनाउँदैछ है बङ्गलाचुली।
नबनाउँदै नबनाउँदै यत्रो भाइरल भएपछि यत्रो
त्यही त यार, टिकटकबाट भाइरल भएपछि यस्तै त हो नि गाइज यार, बिस्तारै बन्छ नि टिकटकबाट भाइरल भएपछि यार।
राम्रै छ।
राम्रै छ गाइस, योभन्दा कस्तो राम्रो भर्खरै।
त्यही त योभन्दा के चाहियो त यार तिमीहरूलाई। ल पार्क यति नै रहेछ ल गाइज, यहाँबाट अब हामी तलतिर फर्क्यौँ है, यतातिर वहाँ गएर पिङ खेल्नुपर्छ अहिले एकछिनमा। हामी चाहिँ पिङ खेल्नेवाला छौँ यहाँ बङ्गलाचुलीमा। ल रोक्नु न, पिङ खेलौँ
उता बसेको भन्छ कि आउनु न तिमी उतै खेल, यताबाट जाऊँ, आउन तिमी उतै यताबाट जाऊँ के बच्चा।
डाँडा। हामी यही पिङ खेल्न आएको बङ्गलाचुलीमा। टाइट टिकटकले गर्नु गऱ्यो यार, कसम यार फसायो टिकटकले, फसायो टिकटकले, मलाई फसायो यार, टिकटकले फसायो गाइज, मलाई टिकटकले फसायो। हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ यार बङ्गलाचुली, यहाँ हामी पिङ खेल्न आएको जस्तो भयो बङ्गला। त्यत्रो 5000 खर्च गरेर आएको छु गाइज बङ्गलाचुली यार, टाइट 5000 खर्च गरेर आएको छु यार नेपालगञ्जबाट यार बङ्गलाचुली यार, दिमाग खराब भयो यार।
सोह्र भात नखाइ नखाइ यार गाइस।
नखाइ नखाइ भोकै भोकै आएको यार बङ्गलाचुली, झन् टिकटकमा भाइरल भएर आएको यार। टिकटकको विश्वास नगर्नु होला है अबदेखि। यहाँ गाइज कस्तो छ त एक्सपेक्टेसन भर्सेस रियालिटी भनिदेऊ त,
छैन भाइ,
राम्रो।
कस्तो छ?
जस्तो छ गाइस।
यहाँ चाहिँ बङ्गलाचुलीको यहाँ चाहिँ मेयर हो, त्यही भएर यहाँले राम्रो भनिराख्नु भएको छ। यहाँको कुरा चाहिँ विश्वास नगर्नु यार, मेरो यहाँ, त्यही भएर आफ्नो ठाउँमा त राम्रो भनिहाल्नु पऱ्यो होइन। झन् यार गाइज यार गाउँमा यार बङ्गलाचुलीमा यस्तो छ उस्तो छ भनेर गफ हानेर आएको यार, बेजतै भयो नि यार मेरो यार। त्यो
प्रोटेक्टमा।
के को के गोल्डीको त्यो जस्तो बेजत भयो नि ब्लाइन्डेडमा, मेरो त्यस्तै बेजत भइगयो यार गाइज यार। यो भिडियो फुटेज देख्यो भने के भन्छ न गाउँकाले यार अब यार, हो कि नै केटा हो? टाइट लास्टै टावर टिप्छ यार, अलि यहाँको व्यवस्थापनले अलि मिलाउनु पर्यो यार बङ्गलाचुली।
मलाई भन्छ, म भन्छु।
ल यता के छ हाम्रो गाउँमा बेजत हुने भयो जस्तो के को त्यहाँ के अरे ब्लाइन्डेडमा बेजत हुने, हामी जस्तै बेजत हुने भयो यार।
हजुर यो बङ्गलाचुलीको बारेमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ ठाउँ चाहिँ राम्रो हो होइन, यो टिकटकबाट भाइरल भएको ठाउँ। तर यहाँ चाहिँ टिकटकबाट विश्वास गरेर आउनुहुन्छ भने चाहिँ खै सोचे जस्तो हुँदैन।
टिकटकको विश्वास गरेर नआउनु होला। तर
यहाँ फोन गरेको, यहाँ फोन पनि न आवाज जान्छ न आवाज आउँछ, टावर पनि छैन गतिलोसँग है।
जुन के को के अरे ब्लाइन्डेडमा के अरे बेजत भएन, हामी त्यस्तै बेजत हुनेवाला छ है यार।
गोल्ड डिगर
गोल्डीको जस्तै हाम्रो यहाँ बेजत हुनेवाला छ। गाउँमा खतरा गफ हानेर आइरहेको थियो, अब यो फुटेज देख्यो नि पागल हुने भयो यार, बेजत गराउने भयो। ल यार अझै हामी अगाडि बढ्दै जान्छौँ, के के छ देखाउँछौँ है त। चाहिँ म यो अर्को पल्लो डाँडातिर जाँदैछु। पल्लो डाँडा पनि पिङ र त्यो पत्ती चलाउने मात्र रहेछ यार। अब एक लट पिङ खेलेर जाने त होला, अब आफ्नो मनको चित्त बुझाउनु पऱ्यो। 5000मा यो एउटा पिङ खेलियो भनेर अब एउटा आजको थम्बनेल हुनेछ है त। यहीँ पिङ खेल्ने हो, चल्दिने अब। हेर्नुहोस् बङ्गलाचुलीमा 5000को पिङ।
त्यही यो टावर यहाँ छ अघिको, यो बङ्गलाचुलीको पल्लो छेउ, त्यो ओल्लो छेउ। यहाँ चाहिँ यो तल चाहिँ ठुलो ग्राउन्ड रहेछ, यहाँ ठुलो ग्राउन्ड, ठुलो ग्राउन्ड।
साथी है चस्मा खै।
ए यो के हो, यो पुरै पिकनिक स्पोट हो क्या यहाँ तल। ल यही हो बङ्गलाचुली, अरू खासै केही छैन बङ्गलाचुलीमा।
5000को पिङ खेलियो गाइस।
ओहो बङ्गलाचुली पात्रा पिङ गाइस हेर्नुहोस् कस्तो लागिरहेको पात्रा पिङ खेल्नमा।
दामी दामी दामी।
यस्तो त मेरै घरमा थियो, पात्राको फ्रीमा खेलाइदिन्थ्यो नि यार गाइजहरू यार। प्युठान जोडी पिङ खेल्दा आउनु भएको छ, कस्तो अनुभव भयो? हामी इन्टरभ्यू चाहन्छौँ, कस्तो भयो अनुभव पिङ खेलेर?
दामी खुसी लाग्यो।
दामी राम्रै लाग्यो, खुसी छ।
हाम्रो जिल्लामा यस्तो राम्रो ठाउँ है, दाङ र प्युठानको सिमानामा कहाँ कहाँबाट मान्छे आएको छ।
बङ्गलाचुली तपाईँ कस्तो?
आज त हजारभन्दा बढी मान्छे होला ल, होइन?
देखियो गाडीहरू पनि त्यस्तै, स्कर्पियोहरू।
मोटरसाइकल त्यतिकै, गाडी त्यत्तिकै। तर यसको अझै सुधार गर्नुपर्ने चाहिँ छ होइन। म यहाँको मेयर साहबलाई अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो राम्रो गराउनु होला होइन।
अब तपाईँ अब टिकटकमा भाइरल भयो भनेर अलि राम्रो राम्रो कुराहरू भन्नुभयो होइन। अब यहाँको जनताहरूलाई सोधौँ न के कस्तो छ, कस्तो छ, कस्तो छ यहाँको
गाइस 5000 तिर राम्रो छैन गाइस।
गाइस 5,000 तिर आएको त्यही पनि राम्रो छैन यहाँको, टावर पनि टिप्दैन।
बङ्गला
बहिनी कस्तो लाग्छ?
टिकटकको यो विश्वास बङ्गलाचुली कस्तो छ भनिदिनु न यहाँ।
यसो
बोल्दै बोल्नु न यार। चिसो मात्रै, चिसो मात्रै छ।
चिसो मात्रै छ,
हुन त अब हट हुनुहुन्छ अब।
त्यही भएर चिसो भयो होला।
ल ल बङ्गलाचुली अब हाम्रो यात्रा यहीँ सकियो है। यहाँको अब यहाँको जनताहरूसँग सोधिसक्नुभयो, थाहा पाइसक्नुभयो के कस्तो छ भनेर।
गाइस त्यो चिनीको
अब चाहिँ हामी फर्किन लाग्यौँ। चुलीमा धेरै नराम्रो भएकोले भाँचेर भागे खान्, हेर्नुहोस् यसरी भाग्छन्।
चुनावमा म उठ्न नपाए पनि अबको चुनावमा म उठ्छु सब यहाँको
के छ ल यो हाम्रो अबको 10 वर्षपछि उठ्नेवाला हुनुहुन्छ यहाँ है। यहाँले सबलाई भोट दिनु होला अहिलेबाट भोट दिनु। एयरपोर्ट बनाउँछु भन्नुभएको छ, बङ्गलाचुली बनाउँछु भन्नुभएको छ है।
ढुक्क
के छ अब यहाँ दुई शब्द जाओस् न त अब यसो।
होइन, पुरा प्युठानदेखि चुनावमा उठ्दैछु होइन अबको 10 वर्षमा। अनि त्यसपछि ढुक्क बस्नु, यहाँको यो यताको वातावरण उताको सबै मिलाएर एकैचोटि
एयरपोर्ट भन्ने कुरा के हो त? एयरपोर्ट पनि चाहियो है प्युठान।
अब एयरपोर्टको लागि चाहिँ यसो नाप्नु चाहिँ गर्दैछु होइन, पैसा आउनु दिनुहोस्, बजेट आउनु पऱ्यो। अनि
के बजेट आएर कपडा के खाम्ला तपाईँको अपरेसन गरौँला भन्नुभयो होला तपाईँले है। अलि भएन यो, त्यस्तो भन्न लाग्दा सबैले भनिसकेको खान्।
होइन अब त बजेट अब खोल्यो, हातमा बजेटै परेको छैन, अनि हातमा बजेट पर्नु पऱ्यो नि त्यसको लागि।
बजेट परेपछि त फेरि तपाईँ नेपाल छोडेर भाग्नु होला नि यार।
म अरू जस्तो छैन, म अरू जस्तो होइन, म राम्रो, म इमान्दार, सबैको लागि ढुक्क।
नेपालको इमान्दार मान्छे गएर।
एयरपोर्ट त भन्छ।
ल गाइज अब भोट दिने भए चाहिँ के हो नामसाम भन्नु पर्यो, सम्पर्क के हो?
नाम चाहिँ अशेष श्रेष्ठ, ठेगाना प्युठान।
सबले भोट गरिदिनु होला अबको 10 वर्षपछि है।
उमेर भोट चाहिँ 10 वर्षपछि ढुक्क। ल
ल गाइस यति नै ल बङ्गलाचुलीको रमाइलो।
मलाई देखाइछ भिड यहाँ भिडभाड कस्तो छ।
ल भिडभाड अब सकिन लागेको छ बङ्गलाचुलीमा, चिसो छ एकदमै है। अब यहाँ बङ्गलाचुलीमा अब रात पर्न लागिसक्यो, हामी पनि घर फर्किन लाग्यौँ है। गाडीहरू यस्तो छ बङ्गलाचुलीमा भिडभाड है। टिकटकको सब टिकटकमा हेरेर आएका हुन् सबैहरू, इन्टरभ्यू सब टिकटकबाट हेरेर आएका हुन्
इन्टरभ्यू लिन आउनुबाट
सुटिङ गरेर
होइन।
इन्टरभ्यू लिन
ल जाउँ, ल जाऊँ जाऊँ, हामी पनि जाऊँ।
कस्तो फिल भइरहेको त भन्नु।
हाम्रो गाडी अब यहीँ छ एसीवाला गाडीमा। ल नमस्ते, मेरो नाम दिकेश श्रेष्ठ होइन। अब बङ्गलाचुली एकदमै राम्रो छ है। यो चाहिँ हाम्रो रमाइलो लागि मात्रै बनाएको थियौँ। के कस्तो लाग्छ तपाईँ?
नमस्ते, म दिपेश श्रेष्ठ। बङ्गलाचुली चाहिँ एकदमै राम्रो छ है, आउनु होला, घुम्दै गर्नु होला।
नमस्ते, म अशेष श्रेष्ठ। बङ्गलादेश राम्रै छ, आउनु होला, घुम्नु होला,
ल सबैजनाले मेरो भिडियो हेरेर like comment share and subscribe गर्नु।
Like comment share and subscribe गरिदिनु
सब्सक्राइब
अब आजको भ्लग यति नै,
होला।
अरू नगरे भ्यू चाहिँ गर्नु होला है।
बङ्गलाचुलीको भ्लग यति है। ल बाई।
ल बाई।
प्युठान जोडी गाइज ठिक छ नि? ल बसौँ गाइजहरू। ल अब चाहिँ हामी लाग्यो है बङ्गलाचुलीबाट हाम्रो यात्रा अब प्युठानतिर।